पेसागत हितलाई लिएर, पेसागत सुरक्षालाई लिएर शिक्षकहरू आन्दोलनमा आउनुभएको छ। तर आन्दोलनहरूको शिक्षकहरूको बिचमा यो आन्दोलनलाई विशुद्ध पेसागत हितमा मात्र केन्द्रित हुन नदिने र आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने, अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम पार्ने कामहरू भइरहेका छन्। यो बिल्कुल गलत कुरा छ। जनतालाई यस प्रकारले भ्रम पार्ने कसैले पनि त्यो हैसियत राख्दैन, त्यो अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ, यसलाई ध्यानमा राखौँ। तर शिक्षकलाई अब विद्यालय फर्काउने कुरामा कुनै ढिलाइ गर्ने पक्षमा हामी हुनु हुँदैन, छैनौँ। तर यथार्थ उहाँहरूले नि बुझ्नुपर्छ र सरकार पनि लचिलो भएर प्रस्तुत हुने मनस्थितिमा सरकार छ र हामीले त्यो ढङ्गले काम संवादलाई अगाडि बढाएका छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले वर्तमान स्थितिमा चाहिँ सरकारले यो शिक्षकहरूको आन्दोलनलाई छिटोभन्दा छिटो उहाँहरूसँग सहमति गरेर विद्यालय फर्काउने, शिक्षकहरूलाई विद्यालय फर्काउने सवालमा सरकार गम्भीर छ। सरकार त्यस ढङ्गले अझै प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु।